मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम यहाँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु। विगत झैँ आज पनि मैले यहाँलाई एउटा नयाँ र फरक किसिमको एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनको क्वेसन्स लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि मैले एक दुईटा यही अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन्सको भिडियो क्लासहरू अपलोड गरिसकेको छु। त्यो भिडियो क्लासबाट पनि यहाँले धेरै कुराहरू बुझिसक्नु भएको र यदि यहाँले आज पहिलो पटक यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियो क्लासको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा मैले दिएको छु, त्यो पनि यहाँले हेर्नुहोला र नबुझेका कुराहरू छन् भने यहाँले मलाई कमेन्ट गर्नुहोला। यहाँको कमेन्टलाई मैले रिप्लाई गरेर केही प्रब्लम्सहरू भए सोलुसन गर्ने प्रयास गर्नेछु। त आजको विषयवस्तुतिर हामी जाउँ। त आजको विषयमा मैले एउटा इम्पोर्टेन्ट इक्जाममा सोध्ने खालको क्वेसन्स हो, इक्जाममा सोधेकै क्वेसन्स हो यो, त्यसैले यो क्वेसन्सलाई आज हामी सल्भ गर्छौँ र यहाँले नबुझेका केही कुराहरू म बुझाउने प्रयास गर्नेछु। त पहिले चाहिँ हामी क्वेसन्सलाई बुझौँ, क्वेसन्सलाई क्लियर गरौँ। क्वेसन्स हेरौँ त। The following is the balance sheet of Buddha Club, Kathmandu, Nepal as on 31st Asar 2075. यो ब्यालेन्स सिट हो, कहिलेको 75 को असार 31 को ब्यालेन्स सिट हो। यो डेटलाई हामीले ख्याल गर्नुपर्छ, यसमा चाहिँ डेट महत्त्वपूर्ण कुरा हो, यसको लागि डेट हामीले ख्याल गर्नुपर्छ। त्यसैले यसमा लाइबिलिटी साइडमा हेरौँ त हामीलाई दिएको छ capital fund 50,000, outstanding salary 1,000, business premises अथवा क्लब प्रिमिसेस 44,000, फर्निचरमा छ 5,000, सब्सक्रिप्सनमा 800 र क्यासमा चाहिँ 1,200 हामीलाई यसरी दिएको छ ब्यालेन्स सिटमा। अब हेरौँ त अर्को, हामीलाई receipts and payment account for the year ended 31st Asar 2076। यहाँ चाहिँ 76 को आयो है, हेर्नुहोस् यो 76 को रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट हो भने यो चाहिँ 75 असारको ब्यालेन्स सिट हो, यो कुरा यहाँले ख्याल गर्नुहोस्। अनि त्यसपछि हामी रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टलाई बुझौँ त, रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टलाई क्लियर गरौँ। यहाँ चाहिँ ब्यालेन्स बिडी, यो जुन क्यास ब्यालेन्स यहाँले यति क्यास ब्यालेन्स जुन देखिरहनु भएको छ, यो क्यास ब्यालेन्स यहाँ आयो ब्यालेन्स बिडी भनेर, यो कुरा पनि यहाँले ख्याल गर्नुहोस्। त्यसपछि रिसिप्ट साइडमा हेरौँ त, subscription 20,000, donation 6,000, rent received 4,000। त्यसपछि हेर्नुहोस् स्यालेरीमा 6,000, प्रिन्टिङ एन्ड स्टेसनरीमा 3,200। त्यसपछि चाहिँ हामी हेरौँ त, त्यसपछि हामी हेरौँ फर्निचरमा चाहिँ 1,500, त्यसपछि मिसलेनियस एक्सपेन्सेसमा चाहिँ 1,250, अडिट फीमा चाहिँ 3,000 र इन्भेस्टमेन्टमा 10,750, त्यसै गरी ब्यालेन्स सिडी भनेर 5,500 हामीलाई यसरी क्वेसन्समा दिएको छ। अब त्यसपछि एडजस्टमेन्टतर्फ हामी जाउँ। एडिसनल इन्फर्मेसन्सलाई पनि हामीले बुझ्नै पर्ने हुन्छ। हेर्नुहोस् त, यदि एडिसनल इन्फर्मेसन बुझ्नु भएको छैन भने पहिलो भिडियो क्लास जुन यहाँ तल डिस्क्रिप्सन बक्समा मैले दिएको छु लिङ्क, त्यहाँबाट पनि एडजस्टमेन्ट मैले क्लियर बुझाएको छु, त्यो पनि यहाँले हेर्नुहोला। एडिसनल इन्फर्मेसन हेर्नु त, half of the donation is to be capitalized. Donation जति आएको छ, यहाँ डोनेसन कति छ हेर्नुहोस् त, डोनेसन यहाँ 6,000 छ, यो 6,000 डोनेसन मध्ये हाफ चाहिँ क्यापिटल हो भनिएको छ है यहाँ। त्यसो subscription rupees 600 is outstanding for current year, current इयरको outstanding subscription 600 र 1,000 is received for 77 भनेको नेक्स्ट इयरको एडभान्स आएको 1,000 हामीले यसरी बुझ्यौँ। सी नम्बरको हेर्नुहोस् त, आउटस्ट्यान्डिङ प्रिन्टिङ एन्ड स्टेसनरी 300 यो करेन्ट इयरको र डिप्रिसिएट फर्निचर बाई 10%, यसरी हामीले एडजस्टमेन्टहरू दिएको छ। अनि त्यसपछि रिक्वायर्डमा हेर्नुहोस् त, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउनुपर्छ र ब्यालेन्स सिट एज असार 31 2076को हामीले बनाउनुपर्छ। र यसरी हामीले क्वेसन्सलाई पहिले बुझ्नुपर्छ। ल, अब क्वेसन्स बुझिसकेपछि हामीले चाहिँ यही क्वेसन्सको आधारमा अब इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिट प्रिपेरेसन गर्छौँ। ल, अब मैले चाहिँ यसरी फर्मेट चाहिँ अलरेडी बनाइरहेको छु। हेर्नुहोस् त, यहाँले फर्मेट हेरिरहनु भएको छ। ल, फर्मेटमा चाहिँ हामी अब पहिलो पटक चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउँछौँ फर्स्ट नम्बरको, त्यसपछि ब्यालेन्स सिट हामी सेकेन्ड नम्बरको बनाउँछौँ। त क्वेसन हेर्नुहोस् त, हामीले रिसिप्ट्स एन्ड पेमेन्टलाई आधार मानेर इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउनु पर्ने हुन्छ। अझ हामीले के बुझ्छौँ कि क्वेसनमा दिएको रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टको यो पेमेन्ट साइडलाई आधार मानेर इन्कम एन्ड एक्सपेन्डिचरको डेबिट साइड अर्थात् एक्सपेन्डिचर साइडलाई हामी फुलफिल गर्छौँ र रिसिप्ट साइडलाई आधार मानेर इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको इन्कम साइड अर्थात् क्रेडिट साइडलाई हामी फुलफिल गर्छौँ। त्यसैले हेरौँ त, स्यालेरी 6000 दिएको छ, हेर्नुहोस् है। अनि स्यालेरीको सम्बन्धमा यहाँ हेर्नुहोस् त, स्यालेरीको सम्बन्धमा आउटस्ट्यान्डिङहरू छैन, आउटस्ट्यान्डिङहरू छैन, हामीलाई आउटस्ट्यान्डिङ छैन, त्यसैले यहाँ हेर्नु परेन। अब हेर्नुहोस् यहाँ, अब ब्यालेन्स सिट जुन मैले 75 को भनेको थिएँ, यहाँ चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी 1000 रहेको छ। यो कुरा यहाँले क्लियर बुझ्नु पर्यो। त ब्यालेन्स सिट भनेको कहिलेको 75 को, जबकि हामी इन्कम एक्सपेन्डिचर बनाउँदैछौँ 76 को। त्यसैले ब्यालेन्स सिटलाई हामी लास्ट इयरको भनेर भन्छौँ। त्यसैले लास्ट इयरको आउटस्ट्यान्डिङ स्यालेरी चाहिँ 1000 रहेको बुझियो र यसलाई अब हामी समायोजन गरौँ। हेर्नुहोस् त, यसरी हामीले समायोजन गरौँ। स्यालेरिज पहिले हामी डेबिट साइडलाई नै फुलफिल गरौँ। टु स्यालेरी कति रहेको छ त? स्यालेरी 6000 रहेको छ यहाँ। अब यसमा चाहिँ हामीले लास्ट इयरको आउटस्ट्यान्डिङ हेऱ्यौँ, करेन्ट इयरको चाहिँ छैन, त्यसैले लास्ट इयरको आउटस्ट्यान्डिङलाई लेस गर्नुपर्छ। लास्ट इयर आउटस्ट्यान्डिङ जुन कहाँबाट आयो त मैले देखाइसकेँ, ब्यालेन्स सिटबाट आयो। 1000 लेस गरिसकेपछि हामी यहाँ चाहिँ 500, के अरे 5000 लेख्छौँ। यो लास्ट इयरको कसरी आयो फेरि म बुझाउँछु यहाँलाई। यो ब्यालेन्स सिटमा रहेको लास्ट इयर हो है, यो माइनस गऱ्यौँ। करेन्ट इयर भनेको एडजस्टमेन्टमा दिएको हुन्छ, त्यो चाहिँ यहाँ दिएको छैन। ल, त्यसपछि प्रिन्टिङ एन्ड स्टेसनरी रहेको छ, त्यो पनि एक्सपेन्डिचर नै हो। हेरौँ त, printing and stationery, printing and stationery कति रहेको छ त हामीलाई 3200। र यसको पनि हामीलाई एडजस्टमेन्टतर्फ हामी हेर्नुपर्ने हुन्छ। ल हेरौँ त, प्रिन्टिङ एन्ड स्टेसनरीको आउटस्ट्यान्डिङ कति रहेको छ 300। त यो करेन्ट इयरको एडजस्टमेन्टमा दिएको चाहिँ करेन्ट इयरको हो, करेन्ट इयरको हामी एड गर्छौँ। यहाँ लास्ट इयर ब्यालेन्स सिटमा चाहिँ केही यसको सम्बन्धमा दिएको छैन, त्यसैले गर्दाखेरि एड गर्छौँ हामी करेन्ट इयरको आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ करेन्ट इयर मैले छोटकरीमा लेखिदिएँ। यहाँ कति रहने भयो त 300 रहेको छ। क्वेसनमा हेरौँ त, अब कति हुने भयो 3500। ल यसरी हामीले यसलाई इन्ट्री गरिसक्यौँ। अब त्यसपछि अर्को हेरौँ त, मिसेलिनियस एक्सपेन्सेस रहेको छ यहाँ चाहिँ, मिसेलिनियस एक्सपेन्सेस। ल मिसेलिनियस एक्सपेन्सेस कति रहेको छ त हामीलाई क्वेसन्समा हेर्दाखेरि 1250 रहेको छ। त्यसपछि अडिट फी रहेको छ क्वेसन्समा, हेर्नुहोस् त, AUDIT audit fee रहेको छ, कति छ त 3000 हामीले देखिरहेको छौँ। त्यसपछि डिप्रिसिएसन भनेको छ है, हेर्नुहोस् है, डिप्रिसिएसन, ल डिप्रिसिएसनको कुरा हेरौँ हामी। ल डिप्रिसिएसन 10% अन फर्निचर भनिएको छ, हेर्नुहोस् त। अब यो 10% हामीले कसरी क्यालकुलेसन गर्ने? अब हेरौँ, डिप्रिसिएसन फर्निचर क्यालकुलेसन गर्दा माथि ब्यालेन्स सिटमा पनि हामीलाई फर्निचर दिएको छ 5000, हेर्नुहोस् त, माथि ब्यालेन्स सिटमा पनि फर्निचर रहेको छ। अनि तल यहाँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा पनि फर्निचर 7541। यसको मतलब यो चाहिँ ओल्ड फर्निचर हो, पहिलेदेखि आएको फर्निचर चल्दै आएको छ। यो चाहिँ न्यू फर्निचर फेरि पर्चेज गरेको बुझियो। ल कुरा बुझ्नुहोस् यसरी चाहिँ। अब न्यू फर्निचर कहिले पर्चेज गर्यो त 7541, 7541मा पर्चेज गरियो। हामी कहिलेको बनाउँदैछौँ त 76 असार 31। It means 7541देखि असार 31 76सम्मको 1 इयर हुने भयो, एक वर्ष 12 महिना हुने भयो। त्यसैले यदि यहाँ 6 महिना मात्रै हुन्थ्यो किनेको समय भने हामी 6 महिनाको यसको निकाल्थ्यौँ। यदि 3 महिना मात्रै हुन्थ्यो भने यसको हामी 3 महिनाको मात्रै डिप्रिसिएसन निकाल्थ्यौँ। तर यहाँ के भइदियो, यो पनि वर्ष दिन भयो र यो पनि वर्ष दिन नै, ओल्ड त वर्ष दिन नै चल्ने भयो। त्यसैले दुइटैको डिप्रिसिएसनलाई हामी यहाँ लेख्नुपर्छ। र त्यसैले इयर चाहिँ वर्ष वर्ष दिन भएकोले ओल्ड फर्निचर चाहिँ 5000 रहेको छ ब्यालेन्स सिटमा, नयाँ किनेको 7541मा 1500को किनेको छ, यो पनि एक वर्षै चलेकोले यसको चाहिँ हामी 10%ले डिप्रिसिएसन निकाल्न सक्छौँ। अब कति हुने भयो त डिप्रिसिएसन निकाल्दाखेरि 650 हुने भयो। यसरी हामी डिप्रिसिएसनलाई पनि यहाँ लेख्यौँ। अब क्रेडिट साइडमा हेरौँ त। ल, क्रेडिट साइडमा हामी चाहिँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको रिसिप्ट साइडलाई हेरेर हामी इन्कम एक्सपेन्डिचर अकाउन्टको क्रेडिट साइडलाई बनाउँछौँ। त्यसैले ब्यालेन्स सिट हामी इन्ट्री गर्दैनौँ यो चाहिँ। अब यहाँ सब्सक्रिप्सनबाट हेरौँ त सब्सक्रिप्सन कति रहेको छ, 20,000 हामीले देख्दैछौँ। अब 20,000 सब्सक्रिप्सन छ भने यसको एडजस्टमेन्टतर्फ हामी हेरौँ त subscription of 600 is outstanding for current year and यति बनेको छ नेक्स्ट इयर। अब हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा चाहिँ करेन्ट इयरको सब्सक्रिप्सनहरू मात्रै लेख्नुपर्ने हुन्छ। त्यसैले करेन्ट इयरको चाहिँ 600 आउटस्ट्यान्डिङ भयो, यो त 77, यो त एडभान्स आएको हो, हामीले 76को बनाउँदैछौँ। त्यसैले 77को आयो भने यो एडभान्स आयो, एडभान्सलाई हामी यसमा समावेश गर्दैनौँ, यो एसेट्स हो, ब्यालेन्स सिटको एसेट्सतर्फ राख्छौँ। त्यसैले आउटस्ट्यान्डिङ करेन्ट इयरको यति भयो। अब ब्यालेन्स सिटतर्फ पनि हामी हेरौँ त। ल, सब्सक्रिप्सन यहाँ हामी हेर्दैछौँ, हेर्नुहोस् है, सब्सक्रिप्सन भनेर कति दिएको छ हामीलाई, 800 दिएको छ सब्सक्रिप्सन, हेर्नुहोस् है यहाँ क्लियरली। अनि सब्सक्रिप्सन जब 800 हामीले देख्यौँ भने यो 800 सब्सक्रिप्सन अब यो लास्ट इयरको सब्सक्रिप्सन मान्छौँ हामी, यो लास्ट इयरको ब्यालेन्स सिटमा भएको लास्ट इयरको र एडजस्टमेन्टमा भएको चाहिँ करेन्ट इयरको र यो चाहिँ एडभान्स, यो सबै एमाउन्ट कहाँ इन्क्लुड छ त यो 20,000मै इन्क्लुड छ। यहाँ छुट्याएर दिएको छैन, यहाँ छुट्याएर दिएको भने हामी त्यो किसिमले गर्थ्यौँ, तर यहाँ त लास्ट इयरको पनि यसै 20,000मा छ, करेन्ट इयरको पनि यसै 20,000मा छ र नेक्स्ट इयरको पनि 1000 यसै 20,000मा छ। त्यसैले यसबाट अब हामी समायोजन गर्नुपर्ने हुन्छ। ल हेरौँ, बाई सब्सक्रिप्सन, सब्सक्रिप्सन कति रहेको छ अब हेरौँ त, 20,000 हामीलाई यहाँ क्वेसनमा दिएको छ। अब यसबाट हामी के गर्छौँ त एड गरिदिन्छौँ करेन्ट इयर जुन चाहिँ एडजस्टमेन्टमा छ, करेन्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कति रहेको छ त 600, मैले छोटैमा लेखेँ, करेन्ट इयर आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हो। अनि लास्ट इयरको आउटस्ट्यान्डिङ हेर्नुहोस्, मैले ब्यालेन्स सिटमा देखाएँ यहाँलाई अलरेडी, यो चाहिँ लेस हुन्छ त लास्ट इयरको आउटस्ट्यान्डिङ कति थियो 800 यहाँलाई मैले देखाएँ। अनि एडभान्स पनि रहेको छ 77को, यो चाहिँ एडजस्टमेन्टमै रहेको छ, advance for next year 77 इयरको दिएको छ कति 1000। त्यसैले यो दुईटालाई लेस र यसलाई एड गरेर हामी टोटललाई राख्छौँ। फेरि यहाँलाई एकचोटि क्लियर बुझाउँछु, हेर्नुहोस् त, सब्सक्रिप्सन 20,000 रहेको छ, त्यसपछि लास्ट इयरको सब्सक्रिप्सन यो 800 र त्यसपछि यहाँ हेर्नुहोस् त subscription 600 for current year र 1000 फर नेक्स्ट इयर रिसिप्ट। त्यसले त्यो सबै चाहिँ यही 20,000मा इन्क्लुड छ, यहाँ छुट्याएर दिएको छैन। योभन्दा अघिल्लो क्वेसनमा चाहिँ छुट्याएर दिएको थियो, तर यो क्वेसनमा चाहिँ छुट्याएर दिएको छैन, त्यसले यसैमा हामी समायोजन गर्छौँ। हेर्नुहोस्, अब यसलाई सबै हामी यसलाई माइनस गर्छौँ, यो दुईटालाई माइनस र यसलाई प्लस गरेर हामीले जम्मा जम्मी कति पायौँ त 18,800 हामीले टोटल पायौँ। यसरी हामीले बुझ्छौँ। अब हेरौँ त डोनेसनको कुरा हेरौँ त, हामी डोनेसन कति रिसिभ भएको छ, डोनेसनको कुरा हेरौँ त डोनेसन रिसिभ भएको छ कति 6,000। तर यहाँ हेर्नुहोस् त एडजस्टमेन्टमा, ए नम्बर एडजस्टमेन्टमा half of the donation is to be capitalize भनेको छ। डोनेसन जति आएको छ त्यो मध्ये हाफ चाहिँ क्यापिटल हो अरे, त्यसैले क्यापिटल चाहिँ इन्कम एक्सपेन्डिचरमा राख्न पाइँदैन, रिभेन्यू मात्रै राख्न पाइन्छ। त्यसले गर्दाखेरि क्यापिटल जतिलाई हामी माइनस गरिदिन्छौँ। र डोनेसन 6,000मा चाहिँ लेस क्यापिटल भनेको छ एडजस्टमेन्टमा, यसको 50% भनेको 3,000 इक्वल टु हामी मात्रै 3,000 यहाँ लेख्न पाउँछौँ। यसरी हामीले बुझ्यौँ। अनि रेन्ट रिसिभ्ड दिएको छ, रेन्ट रिसिभ्ड इन्कम हो, त्यसरी यो त डाइरेक्ट यहाँ हामीले लेखिदिन्छौँ। रेन्ट रिसिभ्ड कति? 4,000। ल, यसरी हामीले पोस्टिङ गरिसक्यौँ सम्पूर्ण एक्सपेन्डिचर र इन्कमहरू। अब यसलाई हामी ट्याली गर्छौँ र दुवै साइड अब ट्याली गरौँ त कति हुने भयो? क्रेडिट साइडमा ट्याली गर्दा हामीले पायौँ 25,800 हामीले पायौँ भने यहाँ पनि 25,800 नै हुनुपर्छ। अब हामी यहाँ थप्नुपर्ने भयो, डेबिट साइडमा थप्नुपर्ने भयो कति त 12,400 हामीले थप्नुपर्ने भयो। यसलाई हामी के भन्छौँ? सरप्लस, ल बिएफ ब्यालेन्सिङ फिगर। यदि यता थप्नु पर्थ्यो भने हामी डिफेक्ट भनेर लेख्थ्यौँ, नोक्सान भनेर लेख्थ्यौँ, सरप्लस भनेको नाफा। ल, यसरी हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट सजिलैसँग कम्प्लिट गर्न सक्छौँ। त्यसपछि हामी ब्यालेन्स सिटतर्फ जाउँ त। मैले ब्यालेन्स सिटको फर्मेट पनि अलरेडी बनाइरहेको छु। ल, ब्यालेन्स सिटमा हामी क्यापिटल फन्डबाटै सुरु गर्नुपर्छ। यता क्यापिटल एन्ड लायबिलिटी छ त ब्यालेन्स सिटकै क्यापिटलबाट हामीले सुरु गर्नुपर्छ। हेर्नुहोस्, 50,000 चाहिँ यो क्यापिटल फन्ड छ, त्यसपछि सरप्लस र त्यसपछि यहाँको जुन क्यापिटल छ यो हाफ क्यापिटल, त्यो पनि हामी एड गर्छौँ। ल, अब हेर्नुहोस् त, क्यापिटल फन्ड कति त 50,000 हामीले यहाँ लेख्छौँ। त्यसपछि सरप्लस हामीले एड गर्छौँ, यहाँ हामीले बुझेकै कुरा हो। सरप्लस भनेको हामीले भर्खरै क्यालकुलेसन गऱ्यौँ 12,400 र डोनेसनको क्यापिटल पनि हामी यसमा लेख्छौँ। कति हुने भयो त्यो ट्याली गर्दा 62,400। अब डोनेसनबाट आएको है, डोनेसन जुन 50% आएको थियो त्यसलाई पनि हामीले यहाँ लेखिदिन्छौँ। अब त्यसपछि आउटस्ट्यान्डिङ प्रिन्टिङ छ, त्यो त लाइबिलिटिज हामीले बुझेकै हो। आउटस्ट्यान्डिङ प्रिन्टिङ एन्ड स्टेसनरी कति रहेको छ त 300 रहेको छ। अनि एडभान्स सब्सक्रिप्सन कति 1000, एडभान्स चाहिँ यहाँ रहेको छ, मैले यहाँ देखाएँ। एडभान्स सब्सक्रिप्सन जुन 1000 दिएको छ 77 को, यो एडभान्स आयो, हामी 66 को बनाउँदैछौँ, त्यसैले यो एडभान्स हामीले लाइबिलिटी साइडमा लेख्नुपर्ने हुन्छ। ल, यस्तै हामी बुझ्यौँ। अब एसेट साइडमा हेरौँ त हामी एसेट साइडमा पनि यहीँबाट हामीले हेर्नुपर्छ, ब्यालेन्स सिटबाटै हेर्नुपर्छ। क्लब प्रिमिसेज, यो फर्निचर पनि हामीले इन्क्लुड गर्नुपर्छ र यता हामीले रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको पनि इन्क्लुड गर्नुपर्छ। त्यसैले हेरौँ त अब के रहेको छ, क्लब प्रिमिसेस, क्लब प्रिमिसेसलाई हामीले कति लेख्यौँ त 44,000 हामी क्लब प्रिमिसेसमा राख्यौँ। त्यसपछि हेरौँ त फर्निचर एसेट्स हो। ल, फर्निचर हामीले सुरुमा ब्यालेन्स सिटबाट लियौँ कति, हेर्नुहोस् त ब्यालेन्स सिटमा फर्निचर कति रहेको छ त 5,000 को, अनि प्लस पर्चेज गरेको छ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा यति, कति हुने भयो यसमा फर्निचर 6,500। यसमा चाहिँ हामीले डिप्रिसिएसन चार्ज गरेको छ 10%, त्यसैले डिप्रिसिएसन चाहिँ हामी घटाइदिनु पर्यो। डिप्रिसिएसन 10% भनेको 650 यति हुने भयो। यसको 10%ले यसलाई हामी कति लेख्यौँ त 5,850, यसरी हामी लेख्छौँ। अब त्यसपछि इन्भेस्टमेन्ट हेरौँ त, इन्भेस्टमेन्ट कति रहेको छ त 10,750 रहेको छ। अनि त्यसपछि सब्सक्रिप्सन ड्यु, यहाँले हेर्नुहोस् त सब्सक्रिप्सन ड्यु, यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेको सब्सक्रिप्सन ड्यु, यो पनि एसेट्स हो। अब अर्को साल चाहिँ यो आउँछ, त्यसले गर्दाखेरि यसलाई एसेट्स मान्यौँ। त सब्सक्रिप्सन ड्यु कति रहेको छ त 600। अनि त्यसपछि लास्टमा हामीले हेरौँ, यो कुरा बुझ्नुपर्छ हामीले, यो ब्यालेन्स सिडी है, हामीले यो एसेट्सको ब्यालेन्स सिटको क्यासलाई हामी यहाँ इन्ट्री गर्दैनौँ, किनभने यो चाहिँ अलरेडी यहाँ आइसकेको छ, त्यसैले यो इन्ट्री गर्नु परेन। हामीले यो चाहिँ इन्कम रिसिप्ट्स एन्ड पेमेन्ट एकाउन्टको जुन ब्यालेन्स सिडी छ यो एमाउन्टलाई चाहिँ हामी क्यास ब्यालेन्समा राख्न सक्छौँ। त्यसैले अब यहाँ चाहिँ हामी क्यास ब्यालेन्स राखौँ त कति भयो? क्यास ब्यालेन्स भनेको कति त रहेको छ 5500, 5500 यति रहेको छ। यसमा अब हामीले पोस्टिङ गर्नुपर्ने, अब पोस्टिङ गर्नुपर्ने छैन। र त्यसैले अब यसलाई बोथ साइड हामी ट्याली गरिदिउँ त, जोडिदिउँ त कति हुने भयो त। अब यसमा हामीले जोड्दाखेरि यतातिर पनि 66,700, यता पनि 66,700, र दुई साइडमा हामीले बराबरी पायौँ। यसरी हामी ब्यालेन्स सिट कम्प्लिट गर्न सक्छौँ।